नमस्कार, मिस्टर टम बहादुरको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो सबैभन्दा पहिला हेर्नको लागि छेउमा रहेको घन्टी पनि बजाउनुहोला। के रे, तिमीले हिजोको होमवर्क गर्यौ? होइन सर। त्यसो भए मलाई एउटा निबन्ध सुनाऊ पशुपतिको बारेमा। पशुपतिनाथको मन्दिर काठमाडौँमा पर्छ। काठमाडौँ नेपालको राजधानी हो। राजधानीले गर्दा नेपालको धेरै प्रदेशमा जनताहरूमा झगडा भयो। झगडा हुँदा सुल्झाउन वकिल बोलाउनु पर्यो। वकिलहरूको संस्थालाई बार भनिन्छ। बार 8 प्रकारका हुन्छन्: आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार र रेस्टुरेन्ट बार। रेस्टुरेन्ट बारमा रक्सी खानेहरू जाने गर्छन्। रक्सीले पीडा भुलाउन मद्दत गर्छ। मेरो बुबा पनि छुट्टीमा रेस्टुरेन्ट बार जाने गर्नुहुन्छ। छुट्टीमा हामी मिठो मिठो खानेकुरा पकाएर खान्छौँ। मिठाई बनाउँदा चिनीको प्रयोग गरिन्छ। चिनीलाई कमिलाले साह्रै मन पराउँछ। कमिलादेखि हात्ती पनि तर्सन्छ। हात्ती बर्दिया राष्ट्रिय निकुञ्जमा पाइन्छ। त्यहाँ बाघ पनि बस्छन्। बाघले हरिणलाई खान्छ। हरिणहरू धेरै सुन्दर हुन्छन्। करिश्मा पनि साह्रै सुन्दर छिन्। उनले थुप्रै फिल्ममा काम गरेकी छिन्। फिल्मको सुटिङ काठमाडौँमा हुन्छ। काठमाडौँमा नेवारहरू बस्छन्। नेवारहरू धेरै पूजा गर्छन्। पूजा मेरो छिमेकीको छोरी हुन्। हाम्रो छिमेकी देश भारत हो। भारतका भट्टहरूले पशुपतिमा पूजा गर्छन्। पशुपति काठमाडौँमा पर्छ। सक्यो सर। कस्तो लाग्यो तपाईँलाई मेरो निबन्ध? यदि तपाईँहरूलाई यस भिडियो मन परेको छ भने लाइक, कमेन्ट तथा सेयर पनि गरिदिनु होला है।